स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको 2 वर्ष बितेको छ। यो 2 वर्षमा कतिपय पालिकामा जनप्रतिनिधि बीच तालमेल नहुँदा सिंको भाँचिएको छैन भने कतिपय पालिकाले यो 2 वर्षमा उल्लेखनीय कामहरू पनि गरेका छन्। हिमशिखर समाचारमा हामीले केही दिनदेखि जनप्रतिनिधिका 2 वर्षलाई सर्वसाधारणले कसरी हेरिरहेका छन् त भन्ने विषयमा चर्चा गरिरहेका छौं। आज सुनसरीको ईटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिको बितेका 2 वर्षलाई इटहरीवासीले कसरी लिएका छन् त भन्ने विषयमा केन्द्रित हुँदैछौँ। इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।
विकास त्यो हो जसलाई जनताले प्रत्यक्ष अनुभव गर्न पाउँछन्, तर कागजमा सीमित विकासका खाका जनस्तरसम्म पुग्न नपाई मेटिन्छन्। न त विकासले गति लिन्छ, न त जनता सन्तुष्ट नै हुन्छन्। यस्तै भएको छ सुनसरीको ईटहरी उपमहानगरपालिकामा। चुनावताका गरिएका प्रतिबद्धताको त कुरै छोडौं, जनप्रतिनिधिले 2 वर्षभित्रका उपलब्धि भनी दावी गरिएका कार्यहरू पनि अलपत्र अवस्थामा छन्। संघीयतापछि दोस्रो कार्यकालका लागि इटहरीका जनप्रतिनिधिले कार्यभार सम्हालेको पनि 2 वर्ष बित्यो, तर चुनावताका घोषणा पत्रमा प्रष्ट देखिने गरी छापिएका प्रतिबद्धताहरू इटहरीका अधिकांश जनताले अनुभूति नै गर्न पाएका छैनन्। केही समय अघि मात्र उपमहानगरको सचिवालयले ईटहरी नगर प्रमुख हेमकर्ण पौडेलबाट 2 वर्षभित्र गरेका कार्य 28वटा बुँदा सार्वजनिक गर्दै प्रभावकारी काम गरेको दावी गरिएको थियो। उक्त विवरणमा सार्वजनिक शौचालय निर्माण, थारू पहिलो जाति घोषणा, ग्रामथानको सूचीकरण, विद्यालयमा दिवा खाजा कार्यक्रम, मुख्य चोकमा पार्किङ निषेध, फुटपाथ व्यवस्थापन लगायत समेटिएका छन्। तर उपमहानगरबाट सार्वजनिक गरिएका अधिकांश बुँदाहरू अहिले अलपत्र अवस्थामा रहेका छन्, जसले गर्दा इटहरीवासीले यो 2 वर्षे अवधिलाई खासै उपलब्धिमूलक नभएको प्रतिक्रिया दिएका छन्।
ईटहरी उपमहानगरपालिकाले हिजो जुन एउटा जनतालाई चाहिँ जुन एउटा चाहिँ आश्वासन र एउटा जुन घोषणापत्र गरेको थियो, दिएको थियो, त्यो अनुरूप पक्का पनि आज जनताले अपेक्षा गरेका कुराहरू चाहिँ पालिकाले, नगरपालिकाले त्यो कुरा दिन सकेको छैन। उसले न्यूनतम कुराहरू जनतालाई दिनुपर्ने कुरा र जनताले अपेक्षा गरेका कुराहरू दिन सकेका छैन। आज नगरपालिकाले ठुल्ठुला चाहिँ योजनाहरू जुन प्रस्तुत गरेका छ ती कामहरू चाहिँ सुरुवात गर्ने, अलपत्र पार्ने काम र जनताहरूले जुन देखेका कुराहरू र जनताहरूलाई गर्छु भनेर प्रतिबद्धता गरेका कामहरू कुनै पनि गर्न नसकेको कारणले गर्दा जनताहरू पालिकाप्रति चाहिँ र नगरपालिकाप्रति अलिकति वितृष्णा जागेको छ। जस्तै ठुल्ठुला अपेक्षा गरेका स्मार्ट सिटीका कुराहरू, स्मार्ट पार्किङका कुराहरू थिए, ठुल्ठुला तपाईँको टेङ्ग्रा खोला, खेती खोला यी कुराहरूका कुराहरू थिए। यी कुनै पनि कामहरू चाहिँ आज पुरा नभएको गर्दाखेरि चाहिँ जनताहरू नगरपालिकाप्रति र स्थानीय सरकारप्रति अलिकति नकारात्मक रूपमा चाहिँ वितृष्णा पैदा भएकै छ।
वास्तवमा भन्ने हो भने जनताले अनुभूति गर्न पाएका छैनन्। यो किनभने यत्र तत्र धुलो उडेको हामीले देखिराखेका छौँ। अव्यवस्थित पार्किङ पनि यहीँ आफ्नै नजरमै छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ, अन्य मान्छेले हेर्न सक्ने देखिने कुरा हो। नगरपालिकाले दाबी गरेर मात्रै हुने कुरा होइन। यो चाहिँ अव्यवस्थितै छ। अब 2 वर्षसम्म सिम्टमै देखाउन सकिराखेका छैनन् भनेपछि अब पछि गर्लान् भन्ने कुरामा त मान्छे चाहिँ नि त्यति विश्वास लाग्ला जस्तो मलाई लाग्दैन।
शिक्षा सुधारका नाममा ल्याइएको योजना अहिले कागजमै सीमित हुन पुगेको छ। उक्त योजनाको संस्थागत विद्यालयहरूले विरोध जनाउँदै कार्यान्वयन गरेका छैनन्। मुख्य चोकमा पार्किङ निषेध र फुटपाथ व्यवस्थापन गरेको भनी प्रचार गरे पनि प्रभावकारी ढंगले लागू नभएको स्थानीयको गुनासो छ। यी त प्रतिनिधिमूलक गुनासा मात्र हुन्। ईटहरी नगर सरकारका प्राय निर्णय विवादमा तानिन्छन् र प्राय कार्यहरूमा नागरिक असन्तुष्टि रहने गरेको छ। 2 वर्ष कार्यकाल पूरा हुँदा जनप्रतिनिधिहरूबाट आशलाग्दो काम केही नभएको इटहरीवासीले गुनासो गरेका छन्। निर्वाचनको बेला घर घर पुगेर गरेको बाचा जनप्रतिनिधिहरूले कुर्सीमा पुगेपछि बिर्सिएको इटहरीवासीको व्यापक गुनासो छ। विशेष गरी ईटहरी उपमहानगरपालिकामा भएको कर वृद्धिले नगरवासीलाई 2 वर्षे कार्यकालप्रति असन्तुष्टि पैदा गरेको छ।
यो जनता खुसी छन् भन्ने कुरामा त्यो विश्वास लिनु हुँदैन। जनताले पाउने के त र? नगरले के दियो त? जनताले के के पाए त? यो कुरा हामीले दियौँ, यो जनताले पायो, जनतालाई सोच भन्न सक्ने शक्ति चाहियो।
जनतालाई कर लोड गरेर दिएँ भन्दा हुन्छ, कर त दियो नि, त्यो पैसा कहाँ गयो त? त्यो सदुपयोग भएको कति पैसा आयो, कति पैसा गयो, करबाट यति उपलब्ध गरेको छ र त्यो करबाट मैले यति उपलब्ध गरेँ, कर त लाग्यो, तर त्यो करबाट गएको पैसा कहाँ गयो त्यो हेर्नु पर्यो। जस्तो अहिले खोला गऱ्यो, खोलाको भाग जुन छ अहिले गऱ्यो भनेर भनेको होइन, 20 फिट होइन, खोलाले जति खोलाको भाग काट्नु पर्ने हो त्यति काट्नु पर्छ।
असन्तुष्टि चाहिँ कुरो अब एक नम्बरमा के छ भने म मात्रै होइन, धेरै यहाँका साथीहरूलाई यसो बुझ्दाखेरि यो कर अत्याधिक बढाइदिएकाले होइन, कर त तिर्न सबै तत्पर, अहिलेसम्म कर तिरेका छौँ हामीले। कर कस्तो भने अब पोहोर तिरेकोमा चौरेल पाँचौँ गुणा बढी पारिदिएपछि यहाँका जनता एक नम्बर असन्तुष्ट यही विषयमा भइराखेको मैले बुझिरहेको छु। किनभने पोहोर तिरेको जस्तै मैले एउटा घरको जग्गाको कर 3000 तिरेको थिएँ भने अहिले 6000 तिर्न पनि खुसी नै हुन्थ्यो, तर 10,000 12,000 यो अत्याचार बढाएकोले गर्दाखेरि टोटल साथीभाइहरूलाई सोद्धाखेरि अहिलेसम्म कर नतिरेका मान्छे धेरै छन् होइन।
ईटहरी उपमहानगरपालिकाका हालका जनप्रतिनिधिको कार्यकाल अब 3 वर्ष पनि बाँकी छैन। पछिल्लो 2 वर्षमा भएका कार्यहरूमै नगरवासी तथा उपभोक्ताको चरम असन्तुष्टि छ। यही गतिमा जनताको इच्छा विपरीत ईटहरी नगर सरकार आगामी दिनमा पनि दौडने हो भने इटहरीको विकास निर्माण भद्रगोल हुने विश्लेषण गर्न थालिएको छ। हिमशिखर टेलिभिजनका लागि इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।